डाक्टर साहब, धरानमा अब कति दिन रहन्छ तपाईँ हामी?
2 दिन।
अब मात्र 2 दिन। 2 दिन भन्दा उता यहाँनिर भान्चोकमा आएर किताब किन्न पाइँदैन तपाईँसँग।
अब पाइँदैन होला।
उहाँको जीवनशैली, उहाँको व्यवहार हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई त सुरुमा स्टार्टमा उहाँलाई भेट्दाखेरि त मेरो आँसु आयो, साँच्ची हो। तर मैले
आउनुहोस् आउनुहोस् महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर वैज्ञानिक महाबीर पुनको आत्मवृत्तान्त रहेको किताब किन्नुहोस्। कृषि औजार कारखाना वीरगञ्जलाई सहयोग गर्नुहोस्।
देखि आएको होइन, इटरीसम्म आउनुलाई मलाई पर्खिनै सकिनँ क्या मैले। अब त कति होइन हेरेको हेरेकै टिकटकमा, अन्तदेखि आज चाहिँ म आएको अनि बहिनी
छ। त्यो योजनालाई सफल पार्नको लागि तपाईँ हामीले लागि पर्यौँ भने हामी नेपाली जनताले केही गर्न सक्छौँ भन्ने मलाई पनि लागेको छ।
आएको अनि पत्र पत्रिकातिर पनि धेरै चाहिँ हामीले मोबाइलबाटै अहिले अब यो टिकटकले गर्दा पनि सजिलो भएको छ नि त। अनि मैले चाहिँ जस प्रायः टिकटकमै हेरेको उहाँलाई।
आन्ध्रामा घाउ भएर झन्डै सेट भइहाल्यो।
आयो भने चाहिँ डाक्टर साहबको वेट बढिरहेको छ। धरानमा आएर खाना खाना।
घट्टे छैन, बढ्यो होला अहिले यहाँ नभए।
पुग्यो आइपुग्यो महाबीर पुनको किताब आइसक्यो, महाबीर पुनको किताब आइसक्यो। आउनुहोस् आउनुहोस्। भानुचोक वरिपरि रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, अब आज र भोलि मात्र, केही दिन मात्र बाँकी छ, तपाईँहरूले यो अवसर छुटाउनु।
डाक्टर साहब, धरानमा अब कति दिन रहन्छ तपाईँ हामी?
2 दिन।
अब मात्र 2 दिन। 2 दिन भन्दा उता यहाँनिर भान्चोकमा आएर किताब किन्न पाइँदैन तपाईँसँग।
अब पाइँदैन होला।
अब यहाँबाट गइसक्नु भएपछि किताब कहाँ छोड्नुहुन्छ, सम्पर्क कहाँ राख्ने?
सम्पर्क किताब छोड्दैन।
छोड्नुहुन्न?
अब जतिले किन्यो भने किन्यो, नकिने छोड्यो।
अब यताबाट
काठमाडौँ आएर किन्ने हुन्छ।
काठमाडौँ गएर किन्नु पर्यो।
देखाउन त सकिनँ, तर मलाई आँसु आएको थियो एकचोटि उहाँलाई देख्दाखेरि। डाउन टु अर्थ क्या, अब के भन्ने भन्नै सकिँदैन, त्यस्तो हुनुहुन्छ उहाँ।
त्यही त उहाँको सादगीपन, जुन किसिमको सादा तरिका, सादा शैली, जीवनशैली देख्दाखेरि होइन उहाँ यस्तो हुनुहुन्छ होला जस्तो अनुभव भएको थिएन भनेपछि।
जो उसतिर मोबाइलतिर टिभीतिर हेर्दाखेरि पनि हुनुहुन्छ होला जस्तो चाहिँ लागेको थियो, हुनु हुँदो नै रहेछ।
धरानमा किन्न पाइँदैन। यहाँबाट इटहरीतिर, विराटनगरतिर जाने योजना छैन?
सर
छ। यहाँबाट तपाईँलाई भेट्न पर्यो भने इटहरी कि विराटनगर जाने?
इटहरी
इटहरी भनेपछि धरानबाट पर्सिको दिन अब 2 दिन रहन्छ, तेस्रो दिनमा चाहिँ भेट्न पर्यो भने इटहरी आउनु पर्यो।
इटहरी इनरुवा।
लोकेसन त्यता हुन्छ होइन? भनेपछि अब सबै अब हाम्रो फ्यान फलोवर्सहरू, डाक्टर वैज्ञानिक डाक्टर महाबीर पुनको फलोवर्स जति पनि हुनुहुन्छ, अब सम्पर्कमा जानुपर्ने भयो, भेट्न पर्ने भयो, किताब किन्न पर्ने भयो भने धरानमा नपाइने भयो। हामीहरू चाहिँ इटहरी र इनोराको लोकेसनमा जानुपर्ने हुन्छ है।
हजुर। धरान राम्रो ठुलो सहर हो, राम्रो छ होइन।
अनि रिजल्ट चाहिँ हजुर
अब त्यति साह्रो घुइँचो छैन होइन, ठिक्कको छ, राम्रो छ, सुन्दर छ।
हजुर
धरानमा 14-15 दिन बस्नुभयो, सुखमय नै रह्यो भन्ने छ।
20 दिन।
20 दिन भयो, सुखमय नै रह्यो
बुक चाहिँ तपाईँको आजसम्म तपाईँ 342 दिन भयो होला सम्भवतः, होइन सर? 342 दिनमा सबैभन्दा उत्कृष्ट यहाँको बुक सेलिङ भएको ठाउँ चाहिँ कुनलाई तपाईँले मान्न सक्नुहुन्छ यति?
सबैभन्दा धेरै अहिलेसम्मको रेकर्ड रूपन्देहीको छ।
हजुर,
अब त्यसपछि धरान पर्छ होला, अब अथवा नाग्न सक्छ
धरान।
हो।
भनेपछि रूपन्देही पछि चाहिँ सेकेन्डमा धरानमा आउँछ भनेर अहिलेसम्मको यो रेकर्डमा चाहिँ।
अहिलेसम्म।
To have the books. 3000, I think better.
किताब लिएर सबैजनालाई भन्न चाहन्छु, यो पुस्तकबाट धेरै हामीलाई राष्ट्र विकास गर्नुपर्छ भन्ने कुराहरूको भावनाको विकास गर्दछ, भावनाको जागृत गर्दछ। त्यसैले गर्दाखेरि सबै हामीले किताब किनेर पढ्नुपर्छ, किताब किनेर मात्र हुँदैन, किताब पुस्तक किनेर पुस्तकभित्र के छ भन्ने कुराहरूको पनि अध्ययन गर्नुपर्छ। आउनु यताबाट आउनु, तपाईँले लिइसक्नुभयो? लिइसक्नुभयो? ल धन्यवाद तपाईँहरूलाई। लिइसक्नुभयो भने ल हस्, लिन बाँकी हुनेहरू आउनु होला। डाक्टर महाबीर पुनको आत्मवृत्तान्तको किताब सम्झना, सपना र अविरल यात्रा जीवनी पढेर तपाईँ हामीले पनि केही कुरा सिकौँ, केही कुरा बुझौँ, राष्ट्र निर्माणमा सहभागी हौँ। आउनुहोस् आउनुहोस् दाजुभाइहरू, दिदीबहिनीहरू आउनुहोस्। केही दिन मात्र बाँकी छ धरानमा, केही दिन मात्र बाँकी छ। यो अवसरलाई नचुकाउँ। उहाँ पर हुनुहुन्छ, आउनु होला, बिस्तारै आउनु होला, मोटरसाइकल साइड लगाएर बिस्तारै बिस्तारै आउनु होला, दुर्घटना हुन सक्छ। आयो आयो महाबीर पुनको किताब आयो आयो आयो, महाबीर पुनको किताब आयो, आउनु होला। सम्झना, सपना र अविरल यात्रा, आउनु होला। यो पुस्तक पढेर केही कुरा सिक्नु होला, केही कुरा जान्नु होला। यसभित्र राष्ट्र निर्माणमा हामी कसरी सहभागी हुनुपर्छ भन्ने सम्पूर्ण कुराहरू छन्।
मैले चितवनमा पढ्दाखेरि, एसएलसी पढ्दाखेरि चितवन जिल्लाभरि एउटा बाइक।
थोरै थोरै यो लास्टको।
सबैले पढ्नुपर्ने पुस्तक रहेको छ। आउनु होला, आउनुहोस् आउनुहोस् आउनुहोस्। तपाईँले लिनुभयो बहिनी, लिइसक्नुभयो, ल धन्यवाद तपाईँलाई। साथीलाई पनि पठाइदिनु होला, आज र भोलि मात्र हो, अब टाइम छैन। हाम्रो डाक्टर साहबको धरान बसाइ धेरै भइसकेको छ।
नमस्कार दर्शक महानुभावहरू, यति बेला महाबीर डाक्टर वैज्ञानिक महाबीर पुनको किताब किन्नको लागि यहाँ धेरैजना मान्छेहरू आउनुभएको थियो। धेरैजना मान्छेहरू हुनुहुन्छ, यहाँ भिडभाडै चलिरहेछ। भिडभाडको मध्येबाट यहाँ दुईजना मसँग हुनुहुन्छ। उहाँहरू चाहिँ किताब किन्न आइसक्नु भएको छ। उहाँसँग केही कुराकानी गर्नेछु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते,
नमस्ते, धन्यवाद।
परिचय दिनु
मेरो नाम शिला लिम्बू, म चाहिँ धरान 16बाट।
म चाहिँ पुष्पा याखाम, इटहरीदेखि आएको।
इटहरीबाट आउनुभयो। हाम्रो यो डाक्टर महाबीर पुनको यो किताबको बारेमा तपाईँलाई पहिले जानकारी थियो?
हजुर, सरलाई अब हामीले टिभीमा हेरिरहेको अनि पत्र पत्रिकातिर पनि धेरै चाहिँ हामीले मोबाइलबाटै अहिले अब यो टिकटकले गर्दा पनि सजिलो भएको छ नि त। अनि मैले चाहिँ जस प्रायः टिकटकमै हेरेको उहाँलाई पहिला थाहा थियो, जस एकचोटि भेट्नु मन थियो उहाँलाई, नजिकबाट अझ चिन्न पायौँ, हेर्न पायौँ, एकदमै धेरै खुसी भएको छौँ। अनि म त धेरैचोटि पनि आइसकेँ यहाँ। यो त मैले दिदीहरूलाई लिएर आएको, मैले चाहिँ अलरेडी लिइसकेको थिएँ। अनि दिदी चाहिँ आज इटहरीबाट आउनु भएकोले गर्दाखेरि दिदीलाई अहिले लिएर आएको। अनि पहिला पहिला अरू साथीहरूलाई पनि निकै लिएर मैले बुकहरू लिएको छु।
हजुर, उहाँलाई भेटेर देख्दाखेरि, प्रत्यक्ष रूपमा देख्दाखेरि उहाँको जीवनशैली, उहाँको व्यवहार हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई त सुरुमा स्टार्टमा उहाँलाई भेट्दाखेरि त मेरो आँसु आयो, साँच्ची हो। तर मैले
हजुर, तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि धेरै नै एकदमै सरल होइन, सरल सोच हेर्दाखेरि एकदमै डाउन टु अर्थ क्या, एकदमै उहाँमा घमण्ड भन्ने नै एकदमै एकदमै क्या, एकदम यो सोच्नै नसकिने क्या, यतिको नाम चलेको मान्छे होइन, मान्छेले अन्दाज गर्नै सक्दैन क्या।
त्यही त, यस्तो मान्छे पनि यस्तो हुन्छ र भन्ने जस्तो लाग्छ होइन?
यस्तो मान्छे पनि यस्तो हुन्छ र भन्ने क्या, एकदमै सोच्नै नसकिने। अनि अब टिकटकहरूतिर युट्युबहरूतिर उहाँको नाम धेरै नै सुनेको, उहाँको कथाहरू अब नपढे पनि म त आज मात्रै बुक लिँदैछु, इटहरीदेखि आएको होइन। इटहरीसम्म आउनुलाई मलाई पर्खिनै सकिनँ क्या मैले। अब त कति होइन हेरेको हेरेकै टिकटकमा, अनि त्यहाँदेखि आज चाहिँ म आएको, अनि बहिनी अस्तिदेखि यहाँ आउजाउ गरिराखेको, अनि बहिनीले साथीहरूसँग आएको छु।
हजुर, यो उहाँको यो किताब पुस्तक यो जीवनी त लिनुभयो, यो पुस्तकभित्र के के छ भन्ने कुरा तपाईँलाई के जानकारी छ थोरै?
यहाँ चाहिँ उहाँकै त्यो सङ्घर्षको कथाहरू जो अब स्टार्टदेखि कहाँ जन्मिनु भयो होइन, बिच बिचमा के के भयो, सबै सङ्घर्षकै कुराहरू उहाँको स्टार्टदेखिको अन्तिमसम्म अनि बिचमा के के भयो भन्ने कुराहरू लेखिएको छ।
हजुर, निकै नै तपाईँलाई जानकारी रहेछ। मैले पनि पढेको थिएँ। उहाँको आजसम्म घर पनि छैन, कोठा भाडा बसिराख्नु भएको छ। अब छोरीले एमबिबिएस डाक्टर पढ्ने भनेर इच्छा राख्नु भएको रहेछ, त्यो पढाउने खर्च पनि छैन, के गर्ने भनेर किताबमा लेखिएको छ। यस्तो भावनाको कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
एकदम नराम्रो लागेको छ, तर म त्यहाँसम्म त पुगेको छुइनँ। मैले भर्खरै स्टार्ट गरेर म अलि अगाडि नै छु, अझ उतासम्म गइसकेको छुइनँ।
यस किताबमा भएको ज्ञानहरू लिएर तपाईँ अवश्य नै तपाईँहरूले समाजसेवी बन्नुहुनेछ, राष्ट्रप्रेमी बन्नुहुनेछ भन्ने मलाई लाग्छ।
अब हेरौँ, तर यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो। उहाँले यत्रो देशको लागि गरिराख्नु भएको छ होइन। अब आज सरकारले हेल्प गर्नुपर्ने हो खासमा। अब सरकारले गरेको भए उहाँले यस्तो दुःख गर्नु पर्ने थिएन। यो एजमा उहाँ त अलरेडी कति 71 कति एज भइसकेको रहेछ।
र अर्को कुरा म के भन्न चाहन्छु भने नेपालमा जब म 18-20 वर्षको आन्दोलित जवान थिएँ, उहाँ डाक्टर महावीर पुन भनेर मैले पत्र पत्रिकामा पढ्न पाउँथेँ र केही टेलिभिजनहरूदेखि पनि हेर्न पाउँथेँ।
मेरो बाबा पनि त्यति नै हुनुहुन्छ क्या। मलाई त्यो देखेर मलाई एकदम दुःख लाग्छ क्या। यो चाहिँ नेपाल सरकारले हेर्नुपर्ने हो नि त खासमा, हेर्नु भएन। तर ठिकै छ, अहिले नेपाली जनताहरू धेरै बाटो भइसकेको छ, राम्रो मान्छेलाई साथ दिनुपर्छ भन्ने कुरो चाहिँ नेपाली जनताले बुझेको छ नि त अहिले, अनि साथ पनि पाइराख्नु भएको छ।
महावीर पुन कस्तो व्यक्ति होला भनेर भन्थे।
अनि हामी धरानी जनताले पनि जोरदारको साथ साथ दिइरहेको छौँ।
आज उहाँसँग नै हामी काम गर्न
हजुर हजुर, हुन्छ, छोटो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
किनकि उहाँले अमेरिकाबाट पढाइको सिलसिला भइसकेपछि उहाँले ज्ञानहरू प्राप्त भइसकेपछि
दर्शक महानुभावहरू, उहाँहरूसँगको संवाद तपाईँले सुनिहाल्नुभयो। उहाँहरू भन्नुहुन्छ उहाँको बारेमा हामीहरूले सामाजिक सञ्जालमा विभिन्न माध्यमबाट देखेका थियौँ, सुनेका थियौँ।
प्रथम उहाँले आफ्ना जन्मस्थान
उहाँको जीवनीको बारेमा, उहाँले राष्ट्रको लागि गर्न खोजेको योगदानको बारेमा हामीले सुनेका थियौँ र उहाँको किताब किन्नको लागि हामी निकै लालायत थियौँ भनेर उहाँले भन्नुभयो।
क्याप्टी बनारी आउँदा हुँदा
र उहाँहरूले सरकारलाई पनि केही दोष दिनुभएको छ।
भित्राउनु व्यक्ति पनि हुनुहुन्छ।
म के भन्छु भन्दाखेरि अब सरकारले गर्ने आफ्नो ठाउँबाट छ, गरेको छ छैन र पर्याप्त त छैन नै अवश्य पनि, तर हामी प्रत्येक नेपाली जनता चाहिँ हामीहरू चाहिँ सचेत भएर महाबीर पुन जस्तो मान्छेलाई, वैज्ञानिक, नेपालको एकमात्र वैज्ञानिकलाई तपाईँ हामीले सपोर्ट गर्न सकियो।
आयो आयो धरानवासी दाजुभाइहरू, दिदीबहिनीहरू, आज विशाल दिन भइसकेको छ।
हामीहरूले चाहिँ उहाँलाई उहाँको यो जुन योजना छ त्यो योजनालाई सफल पार्नको लागि तपाईँ हामी पनि लागि पऱ्यौँ भने हामी नेपाली जनताले केही गर्न सक्छौँ भन्ने मलाई पनि लागेको छ।
डाक्टर महावीर पुनका अभिनव गरेका पुस्तक बेचिरहेको र तपाईँहरूले पनि अब केही दिन रहनुहुनेछ, केही हुनुहुन्छ भने यहाँहरूले खरिद गरेर सहयोग गरिदिनु होला।
यति बेला धरानमा लगभग 1 करोड बराबरीको किताब बिक्री भइसकेको छ।
राज्य र देशको लागि सम्झेर खरिद गरिदिनु होला।
12,000 वटा किताब बिक्री भएर 13,000मा रनिङ हुँदैछ अहिले भनेर जानकारी गराउनु भएको छ।
हामीहरू यहाँहरूलाई हामी विनम्र गर्दछौँ, किनकि उहाँले आफ्नो निजी जिन्दगी होइन हामीले बारम्बार भनेको छौँ, राष्ट्र र देशको लागि मरिमरेर लागि विसर्जन
त्यसैले गर्दाखेरि अब धरानमा 2 दिन मात्रै रहन्छु भनेर डाक्टर साहबले भन्नुभएको छ। त्यसैले गर्दाखेरि यो 2 दिनको बसाइपछि उहाँको लोकेसन चेन्ज भएर इटरी र इनरुवा हुने भन्ने जानकारी भर्खरै डाक्टर साहबले गराउनु भएको छ। त्यसैले गर्दाखेरि धरानबाट अथवा जहाँ जहाँबाट हुनुहुन्छ अब डाक्टर साहबलाई भेट्नको लागि तपाईँ हामी इटरी अथवा धरान, इटरी अथवा इनरुवा जानुपर्ने हुन्छ भन्दै यति बेलासम्म यो भिडियो जसले हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोलाई यहीँ अन्त्य भएको जानकारी गराउँदछु।
कहीँ कहीँ विदेशले रसियाले बनाएर दिएका यस्ता हुकुमाएर र निस्वार्थ कुनै पनि उनलाई र तपाईँहरूले यो किताब किन्नु भनेको राज्यलाई सहयोग गर्नु भएर।
यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।